अब रासोपा र अब मिलन लिम्बू र अब यहाँ सुहाङ अब सुभाष नेम्बाङको छोरो त हार्छ नै, त्यसै काङ्ग्रेससँग प्रतिस्पर्धा हो। उहाँ यसपालि माओवादी विचार बोकेका व्यक्ति, उहाँ पनि मैले उहाँलाई कस्तो देखेँ भने म अवसरवादी भन्न चाहन्छु। एकैचोटि चुनाव जित्ने, प्रधानमन्त्री बन्ने, भ्रष्टाचारलाई कारबाही भन्ने, त्यो रासोपामा हामीले हाम्रो एजेन्डाहरू कुनै पनि छैनन्। के हो त?
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हाम्रो यो फ्रेममा हुनुहुन्छ चन्द्र दाजु।
हजुर नमस्कार हजुर, आराम कुशलले अहिलेसम्म भन्नु पर्यो।
दाजु नमस्कार, सन्चै हुनुहुन्छ है?
हजुर
हिजो अस्तिको दिन भर्खरै इलाम बजार जानुभयो तपाईँहरू, एउटा गाडी होइन छ छवटा गाडी लिएर जानुभयो होइन?
हजुर हजुर हजुर, 6-6वटा गाडी थियो। हजुर
कस्तो रह्यो त त्यहाँको कार्यक्रम? कति भव्य भयो, कति सभ्य भयो, यो बारेमा थोरै जानकारी दिनुहोस् न।
अब धन्यवाद तपाईँको मेरो आवाज मिडियामा। र हामी धरानबाट र इटहरी तरहरदेखि पनि जानुभएको थियो, 3टा गाडी देखियो उहाँहरूले पनि। र हामी जाँदाखेरि अब इलाममा एकदमै चुनावी माहौल तातिएको छ। त्यसमा अब मेरो विचार र मैले हेर्दाखेरि चाहिँ अब हाम्रा जनसमुदायहरू जनताहरू पनि अब सोच बदल्दैछ जस्तो लाग्यो। किनभने हाम्रो डकेन्द्र थेगिङ लिम्बुज्यूलाई हामीले एउटा सपोर्ट र हाम्रो मुद्दा एजेन्डा उठाउनुहुन्छ उहाँ र पुर्याउनुपर्छ त्यो एजेन्डा राख्ने ठाउँमा संविधान सभा भन्ने हाम्रो सबै मूलवासीहरूको कुरा हो यो। त्यसले गर्दाखेरि माहौल हेर्दाखेरि राम्रो छ, एकदम उत्सुक छौँ हामी, खुसी छौँ। इलामबाट हाम्रो इतिहास अब सुरु हुन्छ भन्ने पनि मलाई लाग्छ।
हजुर हजुर, भनेपछि स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई सघाउनको लागि होइन, त्यहाँका जनताहरूलाई जगाउनको लागि तपाईँहरू जानुभएको।
हजुर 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 हजुर। त्यसले गर्दाखेरि किनकि त्यो ठाउँमा चाहिँ जब 29देखि 30 वर्ष सुभाष नेम्बाङ अब अहिले मरेर जानुभयो, उहाँको मरेको कारणले गर्दा उपनिर्वाचन भइरहेको हुँदाखेरि 30 वर्ष उहाँले हाराहारी त्यहाँ शासन गर्नुभयो, संसद बन्नुभयो, देखि सभामुखसम्म बन्नुभयो, यो देशको अब बन्नुभयो। तर खोइ त अब त्यहाँका इलामे जनताको परिवर्तन, आर्थिक परिवर्तन कुनै पनि हुन सकेन। यता हाम्रो आवाजहरू पनि, त्यो एजेन्डाहरू पनि सुभाष नेम्बाङले कहिले उठाउनु भएन। बरु उल्टै उहाँलाई जब जब हाम्रो आवाजहरू उठाउने जनसमुदायहरूलाई अब सम्झाउने गर्नुभयो, दबाउने कुराहरू गर्नुभयो। त्यस कारणले अब त्यो गल्ती नगर्नुहोस् इलामे जनता दाजुभाइ तथा दिदीबहिनीहरू। अब तपाईँको भोट बदल्नुपर्छ। तपाईँलाई त्यो पार्टीको नसा लागेको, तपाईँको त्यो गिदीमा पसेकोलाई अब बदलेर तपाईँको छोरा र नातिको लागि पनि तपाईँ त जति भयो भने जति बाँच्नुहुन्छ बाँच्नुहुन्न, अब बुढाबुढी भइसक्नुभयो, आफ्नो सन्तानको लागि पनि भोट बदल्नुहोस्। र यसपालि हाम्रो साझा उम्मेदवार स्वतन्त्र डकेन्द्र थेगिङ लिम्बुज्यूलाई जिताउनुपर्छ। हाम्रो पूर्वी नेपालको इलामबाट इतिहास कायम गर्नुपर्छ भन्नका निम्ति हामी इलामे जनतालाई आह्वान गर्न गएका थियौँ।
जसरी डकेन्द्र सिंह थेगिम एउटा पहिचान पक्षधर मान्छे पनि हो होइन, व्यक्ति पनि हो होइन, पहिचानहरूको मुद्दा बोकेको मान्छे।
हजुर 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 हजुर
अहिले लगभग कति 41-42 कति घटक नै लागेको छ उहाँलाई जिताउनको लागि भनेर हल्ला पनि चलिराखेको छ होइन।
हजुर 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 हजुर
तर त्यहाँ त देखिएन नि त, त्यहाँ देखिए त्यो 41-42 कति घटक छन् जस्तो घटकहरू छन् त, पार्टी नै पनि छ, त्यो पार्टी पनि देखिएन।
हजुर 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 होइन है।
यो चाहिँ भन्नलाई चाहिँ घटक भन्दिने, तर ती जति पनि जातीय संस्थाहरू छन् ती जातीय संस्था अन्तिममा चाहिँ पार्टीमै लिप्त भएको अथवा पार्टीले चाहिँ भोलि के भन्ला कि होइन भन्ने हिसाबले चाहिँ त्यहाँ नदेखिएको भन्ने खालको चाहिँ देखियो क्या त्यहाँ।
हजुर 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 हजुर
तपाईँलाई त्यो महसुस लागेन, त्यो भएन?
होइन, त्यो तपाईँले भन्नुभएको पनि सत्य कुरा छ। अब हाम्रा 2045 सालदेखि जब नेपालमा प्रजातन्त्र हुँदै गणतन्त्रको स्थापना भइसकेपछि हाम्रा भाइहरू दाजुहरू त्यो पार्टीमा नभएको होइन, भएकै हो। र त्यो पार्टीमा सेवा गरेर उहाँहरूले कतिले धन आर्जन गरेर आज अपुस सम्पत्ति नै कमाइसक्नु भएको छ। उहाँहरूलाई फाइदा भयो, फाइदा भएको छ।
तर जति पनि त्यो सुकुवानो चुनावमा मासु र रक्सी र केही 2-4 हजार पकेटमा लगाइदिएको व्यक्तिहरूको स्थिति झन् दयनीय छ। केही व्यक्ति धनी हुनुभयो, त्यो कारणले पनि पार्टीको हुइपले गर्दा पनि देखा नपर्नु भएको होला भन्ने मलाई लाग्छ। तर भोट चाहिँ यसपालि अवश्य नै बदल्नुहुन्छ र डकेन्द्र थेगिङ लिम्बूज्यूलाई नै जिताउनुहुन्छ भन्ने नै मेरो विचार छ। जसरी धरानको इतिहास म भन्न चाहन्छु, हामी हिजो हर्क साम्पाङलाई धरानमा हामी उपमहानगरपालिकाको मेयरमा उहाँले भागी लिएर उठाएर हामी हिँड्दै गर्दा पनि जनताहरू त्यसै गरी हामीले त्यति पाएनौँ, हाम्रो जो चुनावी प्रचारमा थिएन, भरे भोट दिनुभयो, भित्रबाट जनताले हेरिराख्नु भएको।
भने लुकेर भोट दिनु भएर छ होइन?
हजुर, भित्रबाट सबैलाई मनमा थियो रहेछ हर्क साम्पाङ ठिक गरिस्, त्यो यसपालि उठिस्, हामी तँलाई भोट दिन्छौँ भनेर। उहाँहरूलाई पनि पार्टीले छेकेको थियो, धेरैले भन्नुहुन्थ्यो।
हजुर।
पार्टीले सडकमा ननिक्लेको कारण त हामी छँदैछौँ भन्ने धेरैले भनिराख्नु भएको थियो। भरे अब मतगणना हुँदै जाँदाखेरि जसरी भन्नुभयो जनसमुदायले हर्क साम्पाङलाई दिएको छौँ, यसपालि हर्क साम्पाङले जित्छ भन्नु भइरहेको थियो, त्यसरी नै पुगेको छ। त्यहाँ पनि इलामी जनताहरूले अहिले 30 वर्षसम्म पार्टीलाई भोट हाल्दै आएको थियो आलो पालो, र होला कति पार्टी सदस्यहरू पनि लेबी तिरिराखेको हुनुहोला। उहाँहरूलाई अब त्यो पदमा पदीय तहमा भइसकेपछि नमिल्ला पनि पार्टीको हुइपले, त्यसले पनि होला अब थोरै व्यक्तित्वहरू सडकमा माहौल जमात देखाउनु निक्लिनु भएन होला भन्ने लाग्छ मलाई।
तर हर्क साम्पाङले जसरी जनता सामु भोट माग्दै जाँदाखेरि उहाँलाई साथ दिनु भएन, तर पछि भोट लाउने बेलामा चाहिँ उहाँकै पक्षमा उहाँलाई नै भोट हाल्नुभयो होइन जनताहरूले।
हजुर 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 हजुर।
इलाममा त्यो होला,
होइन, अवश्य अब पनि इलामी जनताहरूले अब पनि यो समयहरू चुकाउनु भयो भने हाम्रा त्यहाँको आदिवासी जनजाति भन्ने अब हाम्रा र हामी मूलवासीहरूले ठुलो इतिहासलाई हामीले के अरे गुमाउनेछौँ।
त्यो देख्नु।
र इलामे जनतालाई फेरि पनि म के भन्न चाहन्छु भने यहाँदेखि आज तपाईँको मेरो आवाज मिडियाबाट हेर्दै हुनुहुन्छ भने इतिहासमा तपाईँले आफ्नो छोरा नातिलाई सम्झेर छातीमा हात राखेर तपाईँले आफ्नो छोरा नातिको लागि भए तापनि तपाईँले त्यो दलले दिएका मासु भात र सेवन गरेर पैसा लिएर तर भोट चाहिँ तपाईँले डकेन्द्र थेगिङलाई हाम्रो पहिचानवादीलाई दिनुपर्छ भन्ने नै हो मेरो भनाइ। र तपाईँहरू हेरेर युवा जस्ताहरूको जमाना छ, युवाहरू जस्ताहरूले आफ्नो पुराना मनस्थिति भएका आमा बाबुलाई सम्म सम्झाउनुपर्छ इलामे जनताका युवा जस्ताहरूलाई भन्न चाहन्छु म।
जस्तो तपाईँ इलाममा जाँदै गर्दाखेरि जानुभयो नि अस्ति इलाम बजारमा चाहिँ ठुलो आमसभा थियो होइन, त्यहाँ धरानदेखि चाहिँ मेयर हर्क साम्पाङ पनि जानुभएको थियो।
हजुर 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 हजुर
एउटा त्यो आमसभाको एउटा प्रमुख वक्ताको रूपमा चाहिँ उहाँ नै हुनुहुन्थ्यो, आकर्षक व्यक्ति।
हजुर हजुर हजुर
वरपर तपाईँ हिँड्नु पनि भयो होला, त्यहाँका स्थानीयहरूसँग केही गफगाफ पनि गर्नुभयो होला होइन, के बुझ्नुभयो त, के भन्ने रहेछन् त्यहाँ?
हजुर।
खुद आफूले तपाईँलाई त्यो सोध्नु भयो कि सोध्नु भएन? सोध्नु भयो भनेदेखि के भन्ने रहेछन्?
होइन, मैले त्यो पनि तपाईँले हजुर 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 हजुर।
तपाईँ एउटा चिया पसलदेखि निक्लिँदै हुनुहुन्थ्यो होइन, सायद त्यहाँ सोध्नु भयो कि भनेर यो खोज्दैछु म।
उहाँहरूलाई मैले पनि हो तपाईँले अहिले सही भन्नुभयो भन्दाखेरि अब रासोपा र अब मिलन लिम्बू र अब यहाँ सुहाङ अब सुभाष नेम्बाङको छोरो त हार्छ नै, त्यसै काङ्ग्रेससँग प्रतिस्पर्धा हो उहाँ यसपालि डकेन्द्रजीको भनेर ती कुराहरू आए। र मैले के भने अब हामी हामीले हिजो हामी गएको फागुन महिनादेखि बारम्बार हामी आन्दोलनमा छौँ हाम्रा पहिचानको बारेमा। पहिचान अब हाम्रो यहाँको भूगोलको नाममा हुनुपर्छ, हिजो इतिहासको नाममा हुनुपर्छ हाम्रो भूगोल भनेर हामीले बार बार भन्यौँ। तर हामी पहिचान दिन्छौँ, पहिचानवादी हौँ भन्ने उहाँहरूले एमाले काङ्ग्रेस माओवादीले भनेकै थिए। तर तपाईँहरूले देख्नुभयो कोशीमा भोट हाल्नु भयो उहाँहरूले। र अब हाम्रो विकल्पै छैन, हामीले हाम्रा एजेन्डा बोकेका हाम्रा विचार बोकेका मान्छेलाई जिताउनको निमित्त हामीले त्यो सदनमा पठाउनुपर्छ। कदापि तपाईँले पार्टीलाई उहाँले ढाँट्ने काम गर्नुभयो, यसपालि पनि नढाँटिनुहोस् र तपाईँले सोचेर डकेन्द्र थेगिङलाई दिनुपर्छ यसपालि। अब तपाईँले 30 वर्ष त हाल्नुभयो त, 30 वर्ष त अब देख्नुभयो पार्टीमा हाल्नुभयो र के तपाईँको निमित्त र
यसपालि सचिन्छौँ भन्दैछन् नि त फेरि, यसपालि सचिन्छौँ जसरी विगतमा भए होइन, अब अलिकति नयाँ तरिकाले काम गर्छौँ भनिराखेको छ।
हजुर अब हजुर हजुर होइन, उहाँहरूले यो आज यसपालि मात्रै भनेका होइन, विगत इलेक्सनहरूमा पनि भन्दै आएको, भन्दै आउनु भएको।
ए भनेपछि विगतमा पनि भन्थे, यो नौलो कुरा अझ होइन।
तर त्यो चाहिँ के छ भने उहाँहरूको चुनावी एजेन्डा हो। चुनावी एजेन्डा जसरी पनि जनतालाई ढाँटेर के अरे आश्वासन दिएर चुनाव भोट लिने भन्ने हो। उहाँहरूले कहिले पनि सचिन्नुहुन्न, किनभने होला ती उम्मेदवार केही नाम बोकेका होलान्, उसका विचार बोकेको होला, तर उहाँको पार्टी नै त्यो पृष्ठभूमि नभइसकेपछि त्यो जसरी पनि यिनीहरूलाई सिद्ध्याउनुपर्छ, यिनीहरूलाई परिचान दिनु हुँदैन, जो छ हाम्रो परिचान नै यथार्थ हिजो जे भएका थिए त्यो राख्नुपर्छ भन्ने नै उहाँको पार्टी नै त्यो बेस नै भइसकेपछि उहाँले त्यो एउटा ढाँट्ने मात्रै चुनावमा इलामे जनताहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरू नढाँटिनुहोस्, उहाँहरूले चुनावको बेला मात्रै भन्ने हो, पछि तपाईँले नै सोध्नु हो भने के भन्नुहुन्छ भने त्यो त चुनावको एजेन्डा मात्रै थियो, तर कहाँ त्यो सबै गर्न सकिन्छ भनेर उहाँले नै भन्छ।
यो धरानमा नि कसैले भनेका छन् त्यसरी थिए।
धरानमा पनि भनेका थिए र अहिले पनि
चुनावको एजेन्डामा चाहिँ नि उहाँले राम्रा राम्रा खाका कोरेर ल्याउनु भयो होइन, गुरु योजनाहरू।
ल्याउनु भयो। हजुर, गुरु योजनाहरू अब हामी परिचानको पक्षमा भोट हाल्छौँ भनेर उहाँहरूले भन्नुभएकै हो।
अनि पछि
र
तर पछि व्यवहारमा आएन
व्यवहारमा अब देख्नुभयो, मैले त बार बार तपाईँको मिडियादेखि पनि भनेको छु होला, म किराँत राई याएका जिल्ला कार्य समितिको सदस्य हुँ, सुनसरीका सदस्य हुँ। हामीले सबै दललाई बोलाए, स्वतन्त्रलाई नबोलाई दल जतिलाई बोलाएका छौँ, हामीले विभिन्न बोलाएका थियौँ। उहाँहरूले के भन्नुभयो भएको थियो भने जस्तै एमाले, काङ्ग्रेस, माओवादीहरूले त माओवादी त हजुर के भन्नुभएको थियो भने माओवादी त त्यसै परिचानवादी हो, हामी परिचानको पक्षधर हौँ भनेर उहाँहरूले भन्नुभएको थियो नि।
प्रतिबद्धता हो,
गैर किराँत रमेश बस्नेत कबाट उहाँ नि प्रदेश सभासद हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने परिचानको पक्षमा किराँत भनेको चाहिँ सभ्यता हो, यो जात होइन, तर भोट जिताउनुपर्छ तपाईँहरूले।
उहाँले पनि भन्नुभएको थियो,
आजै यो किराँत राई याएखाको जिल्ला कार्य समितिको आजको तपाईँहरूले बोलाउनु भएको यस भेटमा आजको माइनटमा म हस्ताक्षर गर्न तयार छु र गर्छु। जिताउनु भयो भने भोटिङको अवस्था आयो भने भोट किराँत पक्षमा म गर्छु भनेर उहाँले त भन्नुभएको थियो। अर्को विजय राई त राई नै पछि गएर र त हामी हुँदै हुँदै गइसकेपछि हामी जब कोशीमा उहाँहरूले भोट गर्नु भइसकेपछि हामी आन्दोलित भयौँ परिचान पक्षधरहरू,
व्यवहारमा आयो त त्यो। त्यति बेला तपाईँहरूले प्रश्न गर्नु भएन।
लाखैमा आउँदैछु। अनि त्यस बखत हामी आन्दोलित हुँदै गइसकेपछि एउटा व्यक्ति अब पहिलो शहीद लाजियाङ लिम्बूले त शहादत नै प्राप्त गर्नुभयो।
हो
त्यसमा हामी विभिन्न आन्दोलनमा होमिँदै जाँदाखेरि के अरे घाइते त कति भए अब तहस नहस कति भए प्रहरीको दमन र कुटाइबाट र छेद विच्छेद भए। त्यसमध्ये म पनि कुटाइ खाने व्यक्ति एउटा परेको छु त्यो बेला होइन। अब र उपचारको क्रमसम्म के अरे पुगियो र आइयो घर।
पुग्यो
र यस्ता व्यक्तिहरू पछि उहाँहरूलाई सोद्धाखेरि के भन्नुहुन्छ भने यो त सर चुनावी एजेन्डा मात्रै हो नि, त्यो कहाँ सम्भव हुन्छ र भनेपछि अनि त्यतिखेरै मैले भने तिमीहरू भनेको त कतिसम्मको मान्छे रहेछ, धर्म चुकाउने मान्छे, एउटा धर्म हुन्थ्यो मान्छे तपाईँहरू धर्मको कुरा पनि गर्नुहुन्छ।
हो
त्यतिखेर तपाईँले गर्नुभएका त्यो हस्ताक्षर जीवित छ याएखासँग भने तपाईँहरूले चुनावको लागि र आफू त्यो पद र कुर्सीमा पुग्नको लागि के केसम्म बोल्नु हुँदो रहेछ, के केसम्म भन्नु हुँदो रहेछ भन्ने कुरा त थाहा भइयो।
छ
चुनावी एजेन्डा मात्रै भन्नु भने
भनेपछि चुनावी एजेन्डा मात्रै भने विगतमा जसरी तपाईँहरूसँग चाहिँ सम्झौता लिखित रूपमा गरिएको थियो, हस्ताक्षर गरिएको थियो, पछि जितेर गइसकेपछि त किराँत के अरे मा त भोट त उहाँले त हाल्नु भएन, कोशीमा हाल्नुभयो।
चुनावी एजेन्डा हो त्यो। हजुर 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 उहाँहरूले है उहाँहरूले कोशीमा हाल्नुभयो एकल नसो
किन कोशीमा हाल्नुभयो त? तपाईँहरूको त हस्ताक्षर यस्तै यस्तो छ त भनेर भन्दाखेरि चाहिँ चुनावी एजेन्डा मात्रै भयो।
चुनावी एजेन्डा यो सबै कुरा हुन सक्दैन सर।
भनेपछि तपाईँलाई ढाँटेछन्, छलेछन्, हामी सबै पहिचान पक्षधरहरूलाई ढाँटियो छलियो।
अनि अब यी दलहरू कुनै पनि अब हामी जनताले नै अब यिनीहरूलाई नामेट बनाउनु पर्छ, भोट हाल्नु हुँदैन, खेद्न पर्छ यिनीहरूलाई। अब यो देशबाट हामी के भन्छौँ भने अब यो दल असफल भइसकेका छन्, त्यसले गर्दाखेरि अब कार्यकारी प्रणाली यो देशमा जनताले नै अनुमोदन गर्ने सिस्टम अब आउनुपर्छ यो देशमा। दल त असफल भइसक्यो, अब दल त आफ्नो कमाउने मात्रै छ, छोरा नातिलाई बटुल्ने जसरी हुन्छ, केही कार्यकर्तालाई पाल्ने।
अब भनेपछि हामी सुभाष नेम्बाङका छोरा होइन सुहाङ नेम्बाङ लड्दैछन्, उहाँमा के देख्नुहुन्छ त्यस्तो होइन?
हजुर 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 लड्दैछन् यसपालि।
अब हिजो बाउले पनि गर्न खोजिया हुन्, छोराले आएर अब चाहिँ पुरा गर्छन् भनेर पनि भन्ने रहेछन्, पुरा गर्लान्।
धन्यवाद।
उहाँसँग त्यस्तो के देख्नुहुन्छ तपाईँ?
होइन, मैले तपाईँको मिडियामा पनि जाने दिनमा भनेको छु, मैले थाहा पाएर म केही कुरा बुझ्ने व्यक्ति भएको कारणले सुभाष नेम्बाङ हिजो यो गणतन्त्र ल्याउनमा एउटा पात्र हो, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने पात्रमा एउटा गनिनुहुन्छ भने सुभाष नेम्बाङले गरेको कर्मले, बाउले गरेको कर्मले छोरालाईसम्म हुनुपर्छ भन्ने त यो राजनीतिक दलको बुझियो नि त।
होइन, सुभाष नेम्बाङले गर्न सकेन, अब त छोरा युवाले गर्छ भनेर भन्छन् क्या,
छोराले यो कदापि होइन, किनभने अब बाउको नाताले बाउले कर्म गरेको भनेर उहाँलाई टिकट दिइयो, सरासरी यो गलत छ।
यो भ्रमित हो त्यसो भए।
एक त ऊ एउटा विदेशमा बस्ने मान्छे हो, यहाँ राजनीतिकको र थाहा छैन, एउटा उहाँ अन्डर एजको मान्छे छ, के अरे यङ छ। अहिले उहाँ चाहिँ यो देशमा चाहिँ के भने एउटा वडाको अध्यक्षदेखि लिएर वडा सदस्य बन्ने व्यक्ति हो, त्यो क्षमताको व्यक्ति हो, अनुभवको हिसाबले हो।
भनेपछि त्यो क्षमताको मान्छे हो, अनुभवको हिसाबले होइन,
उहाँसँग न मेसन हुन सक्छ न भिजन हुन सक्छ। राजनीतिक अब दलले जसलाई पनि टिकट दियो भने पार्टीलाई भोट हाल्नुपर्ने भन्ने यो सरासरी गल्ती हो। बाउले गरेको कर्मले छोरालाई हुँदैन, छोराले नै गर्नुपर्छ त्यो कर्म, जनतालाई भोट माग्ने आधारहरू बनाउनुपर्छ भन्न चाहन्छु म।
पक्कै पनि।
हजुर
भनेपछि अब मिलन लिम्बू, राजसभामा मिलन लिम्बू, अहिले मिलन लिम्बू छन् होइन, मिलन लिम्बूलाई चाहिँ कसरी हेर्नुहुन्छ
हजुर हजुर हजुर। म मिलन लिम्बूलाई के भन्न चाहन्छु भने हिजो ऊ एउटा पत्रकार पनि हो, पत्रकारिता गर्दै आउनुभएको व्यक्ति, एउटा युवा नै पनि हुनुहुन्छ र माओवादी विचार बोकेका व्यक्ति। उहाँ पनि मैले उहाँलाई कस्तो देखेँ भने म अवसरवादी भन्न चाहन्छु उहाँलाई, किनभने नि उहाँ हिजो म माओवादी त्यागेँ, अब परिचानको पक्षधर विपक्षमा मतदान गरे, यिनीहरूले कोसी बनाए भनेर उहाँले भन्दै गर्दाखेरि उहाँ स्वतन्त्र भए भनेर उहाँ स्वतन्त्रबाट उठ्दैछु भन्दै उहाँले हिँड्नु भएको थियो र हामी भेटघाट पनि भएको थियो उहाँसँग।
उहाँलाई?
म स्वतन्त्र भएँ भन्दै पछि आएर केही दिनपछि चाहिँ अब रवि लामिछानेको पार्टीमा उहाँ समावेश भएर अब उहाँ आज रासोपादेखि उम्मेदवारी बन्नुभएको छ इलाममा। उहाँ पनि अवसरवादी व्यक्ति हो। भोलि त्यो ठाउँमा जनताले पुऱ्यायो भने उहाँ भिजन पनि छैन, उहाँसँग मेसन पनि छैन, उहाँको के अरे एउटा पदमा पुगेर कमाउने, आफू आफ्ना परिवार सुखी राख्ने, आफू सुखी रहने, त्यही मात्र उहाँ त्यो व्यक्ति पनि अवसरवादी हो भन्न म चाहन्छु।
भनेपछि उहाँ अवसरवादी गर्न चाहिँ भोलि कतिको यदि जितिहाल्नु हो भने कतिको गर्न सक्ला त्यो देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, त्यो युवा हो उहाँ। म चाहिँ के भन्छु भने मान्छेको एउटा अडान हुन्छ नि त, मान्छेको एउटा कुनै अडान हुन्छ भने उहाँ त जता के अरे माहौल देख्यो त्यहाँ मौका पर्यो भने त्यहाँ उम्मेदवारी दिने।
भनेपछि जता मल्कु त्यता ढल्कु हो।
अहिले रवि
भनेपछि भोलिको दिनमा उहाँले जितेर जानुभयो भने पनि त्यो अडानहरू अडिक हुन सक्दैन
अडानहरू त्यो पुरा हुँदैन, किनभने स्वयं त्यसै रासोपा अब रवि लामिछानेको त्यहाँ हाम्रो कुनै पनि यहाँको आदिवासी जनजाति मूलवासीहरूको कुनै पनि एजेन्डाहरू छैन। त्यसमा एकैचोटि चुनाव जित्ने, प्रधानमन्त्री बन्ने, भ्रष्टाचारलाई कारबाही भन्ने, त्यो रासोपामा हामीले हाम्रो एजेन्डाहरू कुनै पनि छैनन्। के हो त हाम्रा अधिकारहरू, हाम्रा धर्म संस्कार संस्कृतिको कुराहरू कुनै पनि रासोपामा हाम्रो अहिलेसम्म हामी त्यसले देख्दैनौँ उहाँहरूको
होइन। अहिले जनताले त के भन्छ भने रवि लामिछानेको पार्टी हो अब देश बनाउने भन्छन् त नि।
होइन। त्यो अहिले क्षणिक समयलाई एउटा केही देखाउनु भएको छ, जनतालाई आकर्षित मात्रै हो। र उहाँलाई म के पनि भन्न चाहन्छु भने उहाँ स्वयं
अब भर्खरै रवि लामिछाने माथि चाहिँ एउटा सहकारी काण्ड कति करोड चाहिँ अपचलन गरेको
हजुर 1 करोडको उहाँको छ अहिले काङ्ग्रेसले उठाइरहेको चाहिँ अहिले 1 करोड।
त्यो चाहिँ ठुल्ठुलो मिडियाहरूमा पनि आइराखेको छ होइन।
हजुर
यो के हो? यो उहाँलाई लडाउनको लागि यो खालको षड्यन्त्र गरिराखिएको छ कि अथवा उहाँले त्यो खालको कामहरू गरिराख्नु भएको छ?
होइन,
के हो यो? के बुझ्नुहुन्छ तपाईँ?
यसलाई चाहिँ म के भन्छु भने अब प्रमाणहरू उहाँहरूले पुऱ्याएको छैन, बाहिर मात्रै खोकिराख्नु बासिराख्नु भएको छ। अब मान्छेलाई प्रमाण पुर्याउनुपर्छ, जे पनि अदालतमा
भनेपछि त्यो प्रमाण नपुगिसकेको त्यो न्युज आएको हो त्यो चाहिँ
प्रमाण नपुगेको कारणले रवि लामिछानेले केही भ्रष्टाचारी म नियन्त्रण गर्छु भनेर
होइन। रवि लामिछाने माथि एकपछि अर्को यो खालको काण्डहरू उहाँमाथि आइरहेको छ होइन क्या? कि त उहाँलाई सकाउनको लागि हो भन्ने खालको कुरा पनि छानक छुनुक कतै सुनिन्छ होइन। कि त एकातिर एउटा हेर्दाखेरि उहाँ चाहिँ अलिकति त्यस्तो तर्फ चाहिँ धेरै अलिकति हुन्छ नि होइन, अलिक क्लियर मान्छे होइन भन्ने खालको कुरा पनि कतिपय जनताहरू चाहिँ छ।
हजुर हजुर।
यो अलिकति भ्रमित भइराखेको छ क्या यो।
होइन, उहाँलाई आक्षेप लाउनको सबैभन्दा पहिला चाहिँ के म भन्छु भने प्रमाणहरू, प्रुफहरू बटुल्नु पर्यो। प्रुफ बटुलिसकेपछि उहाँलाई अब त्यो निकायमा मुद्दा दिइसकेपछि त्यसले निर्णय गर्नेछ।
होइन, प्रमाण बेगर त कमसेकम त्यत्रो न्युजहरू त निक्लिएन होला नि त।
र प्रमाण बेगर चाहिँ बोल्नु
फेरि त्यो त फेरि
भएन। यदि प्रमाण छ भने तपाईँहरूले सम्बन्धित ठाउँमा उहाँलाई मुद्दा दायर गर्नुहोस्।
हावा नचली पात हल्लिँदैन नि त, अहिले पात हल्लिराखेको छ।
हजुर, त्यसले अब तपाईँहरू कराइराख्नु भएको छ, उहाँ अहिले गृहमन्त्री भइराख्नु भएको छ, त किन त्यो त्यसरी भयो त? यदि प्रमाण छ भने उहाँलाई तुरुन्त अहिले गृहमन्त्री हटाउनको लागि तपाईँले सम्मानित अदालतमा उहाँको प्रमाणहरू कमी कमजोरीको पेश गर्नुहोस् न। गीत यो त गाना गाए जस्तो भएको छ, उहाँको सायद हुन पनि सक्छ यो अब जीबी राईसँग उहाँको सम्बन्ध छ भनेर भनिराखेको छ, त्यत्तिकै त भनेको छैन होला। तर म चाहिँ के भन्ने व्यक्ति हो भने पहिला चाहिँ प्रमाण हुनुपर्छ। प्रमाण भइसकेपछि त्यो सम्बन्धित अदालतले अब त्यहाँ अब कसरी चाहिँ त्यसलाई सुनवाई गर्छ त्यस पक्ष हेर्ने हो प्रमाण भइसकेपछि। तर अहिले कहीँ कतै पनि प्रमाण छैन, त्यत्तिकै कराइराखेको छ, सदन अवरोध गरिराखेको छ काङ्ग्रेसले। यो चाहिँ म चाहिँ कस्तो लाग्छ भने अलिक काङ्ग्रेस डराएको हो कि उता अब राष्ट्रिय भाउजूको अब भुटानी शरणार्थीको सम्बन्धको यत्रो आर्थिक हिनामिनाको कुराहरू छन्। अब राष्ट्रिय भाउजूलाई बचाउनको निमित्त र केही काङ्ग्रेस व्यक्तिहरू अबोध सम्पत्ति अब भ्रष्टाचार गरेर जम्मा गरेका छन्, ती पैसा ती व्यक्तिहरू पनि पर्ने हुन् कि भनेर डराएर यसलाई बेलैमा सिद्ध्याउनु पर्छ भन्ने। तपाईँहरूले यो उहाँको कमी कमजोरी खोज्नुहोस्, तर प्रमाण पुऱ्याएर र छिटो गृहमन्त्रीदेखि निकाल्नुहोस्। तर तपाईँले अब 1 करोड लिएको छ सूर्य कुनै के बचत सहकारीदेखि जीबी राईसँग सम्बन्ध गरेर लिएको छ भन्नुको छ, तर तथ्य उहाँको अब लियो भन्ने चाहिँ कहीँ भेटिएको छैन अहिलेसम्म, आरोपी मात्रै छ।
छैन।
यसलाई पुष्टि गरेर छिटो तपाईँहरूले रवि लामिछानेको सम्बन्धमा मुद्दा हालेर उहाँको पद खारिज गर्नुपर्छ र उहाँलाई जेलसम्म जानुपर्छ भन्ने हो मेरो भनाइ।
हजुर, जस्तो अस्ति इलाममा चाहिँ मेयर साहब जानुभयो, त्यहाँ गएर सकुशल धरान फर्केर आउनुभयो होइन, कार्यक्रम पनि राम्रो भयो, सभ्य भव्य नै भयो होइन।
हजुर हजुर हजुर
त्यो एउटा न्युज कस्तो आइदिएछ भनेदेखि मेयर हर्क साम्पाङमाथि चाहिँ हातपात भनेर आयो क्या, त्यो हेर्नुभयो, कहीँ गाई सुन्नुभयो?
हजुर। होइन, त्यो मैले पनि हेरेको थिएँ। अब मेयर र म त अब के अरे ताप्लेजुङ बसमा एकै ठाउँ बसेको मान्छे, एउटै गाडीमा। त्यो हामीले पर कार्यक्रम स्थलमा पनि कोन सभामा पनि हामीले त्यो पायौँ न, गाडीमा पनि हामीले कहीँ पायौँ न। ग्रिन टीमा मेयर साहब झर्नुभयो र आफ्नो गाडी टिपेर घर जानुभयो। म बिच घोपामा झरेँ, अरूलाई रेलवेसम्म पुर्याइदिनुहोस् है गाडीवालालाई भनेपछि ताप्लेजुङ बसको चालकहरूलाई गरेको यो चाहिँ सरासरी गलत हो, आक्षेप लागेको हो, यो झुट्टो हो,
भनेपछि यो विरोधीहरूले त्यो गर्यो जस्तो लाग्छ कि अथवा भ्युजको लागि चाहिँ
यो हो होइन। भ्युजको लागि बटुलेर हुँदैन। भोलि उहाँलाई हातपात भयो भने, त्यस्ता अमान्य व्यवहार भयो भने त उहाँले अहिले कुन मिडियाले सम्प्रेषण गरेको उहाँले प्रमाण पुर्याउनु पर्यो नि त भन्न चाहन्छु उहाँले।
हो,
र तपाईँहरूले जताभावी जो आज तपाईँहरूले संचार माध्यम चलाउँदै हुनुहुन्छ, प्रमाण पुर्याउनु पर्छ सबभन्दा पहिले।
जे छ त्यो कुरा देखाउनु पर्छ, जे छ त्यो कुरा लेख्नुपर्छ।
जे जस्ताको तस्तै देखाउनु पर्छ, जस्ताको तस्तै देखाउनु पर्छ, तपाईँहरूले सम्प्रेषण गर्नुपर्छ। नभए तपाईँहरू नै अब यो बढी बढाउ कुरा गर्नु भने भोलि तपाईँलाई खोजी भयो भने प्रमाण पुर्याउनु भएन भने जनताले कारवाही गर्छ मिडियामा। त्यसो नभन्नु, स्वयं हामी एउटै गाडीमा छौँ, हामी जाँदा पनि सतीसालेको बाटो गयौँ, आउँदा पनि सतीसाले होइन, त्यसलाई के भन्दो रहेछ, खोर्सानी निक्लिने केराबारी हुँदै हामी गयौँ सर्टकट बाटो, आउँदा पनि त्यही केराबारी एउटा बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीलाई झारेर हामी सकुशल ग्रिन टीमा आएको छौँ।
केराबारी हुँदै।
यो हातपात भयो, अमान्य व्यवहार भयो भने सरासरी गल्ती हो भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। अन्तमा हाम्रो डकेन्द्र सिंह थेगिनलाई के भन्न चाहनुहुन्छ र त्यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा धन्यवाद र नमस्कार पनि म इलामे जनतालाई भन्न चाहन्छु, त्यहाँको युवा जस्ताहरूलाई। हिजो 30औं वर्ष भयो सुभाष नेम्बाङले खाएको तपाईँको क्षेत्रमा र एमाले, अब एमाले कम्युनिस्ट भन्थ्यो, तर अब म चाहिँ के भन्ने गर्छु भने चोर कम्युनिस्ट भन्छु उहाँहरू।
चोर कम्युनिस्ट।
हजुर, चोर कम्युनिस्ट हो। बाहिर चाहिँ कम्युनिस्ट भन्ने, भित्री चाहिँ तमाम भ्रष्टाचार गर्ने, अबुझ सम्पत्ति कमाउने, आफ्नो सन्तानको निमित्त, आफ्नो निमित्त कमाउने। र त्यहाँ इलामे जनतालाई के भन्न चाहन्छु भने युवाहरूलाई, हाम्रा आमा, आदरणीय आमा बुबाले कुरा बुझ्नुहुन्न होला राजनीतिक, र उहाँहरूलाई पार्टीको नसा बसेको छ भने तपाईँको बाबु र आमाहरूलाई या फुपूहरूलाई, अङ्कलहरूलाई तपाईँहरूले अब घर घर गएर उहाँ डकेन्द्र थेगिङ भनेको चाहिँ यस्तो उम्मेदवार हो भनेर तपाईँहरूले बुझाउनुपर्छ, तपाईँहरूले मेहनत गर्नुपर्छ। यतिका वर्ष त्यो पार्टीको नसा बसेकोलाई चाहिँ यसपालि हामीले चुनौती दिएर त्यहाँदेखि हामीले पूर्वी नेपालको इतिहास बनाउनुपर्छ। इलामबाट यो त्यहाँबाट हामीले डकेन्द्र थेगिङलाई जिताए र जिताएको खण्डदेखि हाम्रो सुरुवात पनि हुन्छ हाम्रो पक्षमा र यो देश विकास गर्ने हो भने अब तपाईँ हामी नै आउनुपर्छ भन्ने पनि मलाई लाग्छ।
अन्तमा यदि डकेन्द्र सिंह हार्यो भने के हुन्छ?
होइन, म चाहिँ भन्न चाहन्छु उहाँ हार्नुहुन्न, हारिहाल्यो भने पनि होला, थोरै झुनामतहरूले हार्यो, अब खेप हारिँदैन, के अरे समय फेरि 5 वर्षमा आउँछ। तर म चाहिँ के भन्न चाहन्छु भने डकेन्द्र थेगिङ हार्नुहुन्न भन्न चाहन्छु।
हार्नु हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। र तपाईँको मेरो आवाज मिडियालाई आज मलाई जो इलामको सम्बन्धमा र यहाँको सम्बन्धमा सोध्नुभयो र मैले जानेका कुराहरू भने त तपाईँको मिडियाबाट देश विदेशबाट जहाँ जहाँ हेर्नु भएको छ भने अब तपाईँले हेरिदिएर सब्सक्राइब पनि गरिदिनुहोस्।
हस्।
इलामे जनतालाई तपाईँहरू देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ तपाईँको नातागोताहरू भने फोन गरेर या संसार माध्यमबाट यसपालि डकेन्द्र थेगिङलाई भोट हाल्नुपर्छ भनेर तपाईँहरूले भनिदिनु होला। हामी धेरै विदेशमा छौँ, तपाईँहरूले यति गरिदिनु भयो भने अवश्य हाम्रो जित हुनेछ र जिताउनुपर्छ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।